अद्वैत प्रेम, जहाँ प्रेमै प्रेम छ। बुझ्दै हुनुहुन्छ नि? जहाँ प्रेमै प्रेम छ। प्रेम भनेको वास्तवमा प्रेम भनेको के हो? यहाँहरूले वाणीमा पनि गायन गर्नुहुन्छ, प्रेम सेवा बलि प्रकट कीधी ब्रजतणी आवार रे, गाउनुहुन्छ नि? हो। स्वयं परमात्मा श्री कृष्ण श्री राजी नै प्रेमको स्वरूप हुनुहुन्छ। प्रेम नै श्री राजी हो। प्रेम और ब्रह्म दो एक है। प्रेम र परमात्मामा फरक छैन। प्रेम चाहिँ अलगै होला, श्री राज्य श्री कृष्णदेखि प्रेम अलगै होला, होइन। स्वयं परमात्मा नै प्रेमको भण्डार, प्रेमको स्वरूप। स्वरूप भनेको बुझ्नुहुन्छ नि? स्वरूप स्व प्लस रूप स्वरूप, प्रेमको स्वरूप। त्यो प्रेम चाहिँ कहाँबाट प्रकट हुन्छ भन्दाखेरि परमात्माको हृदयबाट, श्री राज्यको हृदयबाट त्यो प्रेम प्रकट हुन्छ। प्रेम प्रकट भएर 25 पक्ष परम धाममा व्यापक हुन्छ। श्री राज्यको दिल नै, श्री राज्यको दिलमा हृदयमा प्रेम भरिएको छ। बोलो श्री कृष्ण कन्हैयालाल की। प्रेम श्री राज्यको दिल, प्रेमको प्राकट्य स्थली, प्रेम प्रकट हुने ठाउँ श्री राज्यको हृदय। हर अङ्ग अङ्गमा प्रेम हो। र त्यो प्रेम चाहिँ 25 पक्ष परम धाममै छ। त्यो प्रेमलाई चाहिँ के गर्नुभयो? स्वयं प्रेमका स्वरूप कहाँ प्रकट हुनुभयो? भोलि हामी प्राकट्य उत्सव मनाउँछौँ, चौथो दिन हो कृष्ण प्राकट्य उत्सव भोलि। त्यो प्रेम चाहिँ कहाँ प्रकट भयो भन्नुहोस् त? श्री राज्यको दिलबाट 25 पक्ष परमधाम, 25 पक्ष परमधामबाट अक्षरको हृदय, अक्षरबाट जगतमा आयो। हो कि होइन? हामी सुन्छौँ भोलि। र त्यो प्रेमको स्वरूप नै कहाँ प्रकट हुनुभयो? बालाजी साक्षात धनी ब्रजमा प्रकट हुनुभयो। यशोदा माताको घरमा, नन्द रानीको घरमा प्रकट हुनुभयो। प्रेम प्रकट हुनुभयो त्यहाँ। बोलो श्री कृष्ण कन्हैयालाल के। श्री कृष्ण नै प्रेम। प्रेम कहाँ प्रकट भयो? ब्रजतणी आवार रे, ब्रजमा। यो चर्चा सबैले सुनेको छ नि, सुनेको छ कि छैन भागवतमा? कृष्ण प्राकट्य उत्सव मनाउँछौँ। वास्तवमा श्री कृष्ण परमात्मा नै प्रेमको स्वरूप हुनुहुन्छ। प्रेम र कृष्णमा भेद छैन, सुन्दर साथी भेद छैन है। प्राणनाथजी महाराजले बताइदिनु भयो, प्रेम ब्रह्म और दो एक है, प्रेम र ब्रह्म एउटै स्वरूप। त्यो प्रेम चाहिँ कहाँ प्रकट भयो भन्नुहोस् त? ब्रजमण्डलमा प्रकट भयो। प्रेम प्रकट हुने बित्तिकै के भयो? त्यहाँ सखीहरूमा हम कब मिलसे अपने धनी, जेती कोही है ब्रह्म सृष्टि, प्रेम पूर्ण धनी पर दृष्टि। प्रकट वाणीमा आउँछ नि अगाडि चौपाई, प्रेम भरी दृष्टि, प्रेम सञ्चार गरिसक्नु भएको छ परमात्माले। सखीहरूमा प्रेम छ, कति बेला मेरा धनी आउनुहुन्छ, कति बेला हाम्रा स्वामी आउनुहुन्छ। बाट निहारे नयन, बाट निहारे नयन, बाट निहारे नयन, मेरा कृष्ण मेरा धनी कति बेला आउनुहुन्छ। हो, त्यो प्रतीक्षाको घडीमा हुनुहुन्छ सखीहरू, गोपीहरू। त्यो भावलाई हामी भोलि विस्तारको रूपमा क्रमशः सुन्दै जानेछौँ। श्री राईजी हो प्रेमको स्वरूप, परमधाममा प्रेमै प्रेम छ। त्यसकारण यहाँ हामीलाई पनि प्राणनाथजीले के भन्नुभयो? परमधाममा जाग्नु छ, परमधामलाई प्राप्त गर्नु छ, प्रेमी बन्नुहोस्। परमात्माको अनुग्रह प्राप्त गर्नु छ, परमात्माको प्रिय बन्नु छ भने प्रेमी बन्नुहोस्। भवस्य बेडा पार। बोलो श्री कृष्ण कन्हैयालाल के हो।
जय।
प्रेमी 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 प्रेमी।
हामी भन्छौँ त्यो शब्द रटेर हुँदैन, त्यसलाई चरितार्थ गर्न सक्नु पर्यो। हामी सेवा पूजा गर्छौँ, सेवा पूजा गर्दाखेरि हेर्नुहोस् भनेको छ नि, हामी गौरी आरतीमा, सन्ध्या आरतीमा बोल्छौँ, त्यो प्राय सबै प्रेमका शब्दहरू जोडिएका छन्। एउटा चौपाई म गायन गर्छु, ध्यान दिनुहोला, हामीले आरती कसरी गर्नुपर्छ। सन्ध्या सुमिरन आरती प्यारे, भजन भरोसे दास, मनसा वाचा कर्मणा श्री जुगल चरण की आस रे प्यारे, जुगल चरण की आस। तन दीपक मन ज्योति करो, प्रेम घृत लौलाए, शोभा लख श्री राज की आरती करो चितलाय रे, आरती करो चितलाए। प्रेम घृत लौलाए, प्रेमको घिउ। यहाँ प्रेमको घिउ भन्नुको तात्पर्य यो हृदयलाई के गर्नुहोस्, यो हृदयलाई नौनी घिउ जस्तो बनाउनुहोस्। जसको हृदय नौनी घिउ जस्तो छ त्यहाँ प्रेम आएर बस्छ। जसको हृदय चाहिँ कस्तो छ, कस्तो छ, कस्तो छ, कस्तो छ, पत्थर जस्तो छ। हामी नेपालीमा के भन्छौँ, एउटा ढुङ्गो हुन्छ नि, त्यो 17 पल्ट हिर्काउँदा पनि, मार्तोलले हिर्काउँदा पनि नफुट्ने, त्यसलाई के भन्छ भरतजी महाराज? दलछिन ढुङ्गो होइन हो। एउटा दाल हुन्छ, डाइनो दाल। गुरुजीले तालिम दिँदा भन्नुहुन्थ्यो, एउटा डाइनो दाल हुन्छ है, त्यो 18 सूची लाउँदा पनि पाक्दैन। कृष्ण कन्हैया लाल के हो। त्यस्तै प्रकारले पत्थरमा एउटा पत्थर हुन्छ जसको नाम हो दलछिन ढुङ्गो, त्यो पहाडतिर पाउँछ हो। जसको हृदय चाहिँ त्यो पत्थर जस्तो छ, त्यो दलछिन ढुङ्गो जस्तो छ, त्यो नपाक्ने दाल जस्तो छ हो। त्यस्तो हृदयमा परमात्मा बस्नुहुन्न, त्यहाँ प्रेम छैन। कस्तो बनाउनु पर्यो हृदयलाई? नौनी घिउ जस्तो, नौनी घिउ बिलाउने हो, विलीन हुने, गलित गात प्रेम चाहिन्छ। परमात्मालाई 84 व्यञ्जन चाहिँदैन, प्रेम चाहिन्छ। त्यसकारण भन्नुभयो, हामीलाई भन्नुभयो परमात्माको धाममा प्रेमै प्रेम छ, अनन्त प्रेम छ, नसकिने प्रेम। स्वयं परमात्मा प्रेमको भण्डार हुनुहुन्छ, प्रेमको सिन्धु, प्रेमको सागर हुनुहुन्छ। त्यसकारण हामीले यहाँ भक्ति गर्दा पनि प्रेमले गर्नुपर्छ, सेवा पूजा गर्दा पनि प्रेमले गर्नुपर्छ, कथा सुन्दा पनि हामीले प्रेमले सुन्नुपर्छ, एक आपसमा वार्ता गर्दा पनि प्रेमले गर्नुपर्छ। प्रेममय ओत प्रोत प्रेममय कृष्ण कन्हैया लाल की। ओहो, मुखले त भन्छौँ तर चरितार्थ गर्नुहोस् भन्दै हुनुहुन्छ महामती प्राणनाथजी। त्यसकारण परमधामको एउटा विशेष गुण प्रेम। त्यहाँ जाने पनि प्रेमी हुन्छन्। प्रेम खोल देवे सब द्वार, प्रेमले सबै ढोका खोलिदिन्छ। प्रेम त्यस्तो चाबी हो। यी वाणी प्रेम, सबै प्रेम, प्रेमी प्रेमी बन्नुहोस्, ढोका खुल्छ। तर कस्तो प्रेमी? कस्तो प्रेमी? ज्ञानी पनि प्रेमी पनि, ज्ञान पनि चाहियो हो। ज्ञानी तर अभिमानी काम छैन। बोलो श्री कृष्ण कन्हैया लाल के। ज्ञान छ प्रेम छैन, के गर्ने? यहाँले भागवतमा सुन्नु भएको छ, कृष्णले आज उद्धवलाई किन गोकुलमा पठाउनु भयो, किन ब्रजमा पठाउनु भयो? उद्धव त बहुत ज्ञानी थिए हो।
उद्धव जस्ता ज्ञानी कृष्णले विचार गर्नुभयो, ज्ञानले मात्रै मानव जीवन पूर्ण हुन सक्दैन, त्यसकारण प्रेम सिक्नुपर्छ। प्रेम सिकाउनको लागि उद्धवलाई भन्नुभयो, हे उद्धव तपाईँ जानुहोस् न, नन्दरानीलाई, मेरी आमालाई गएर भेटेर आउनुहोस्, मेरो शुभ सन्देश सुनाइदिनुहोस् आमालाई, नन्द बाबालाई मेरो शुभ सन्देश सुनाइदिनुहोस्, मेरा गोपीहरूलाई, मेरा सखीहरूलाई, मेरा प्रेमीहरूलाई गएर शुभ सन्देश सुनाइदिनुहोस्। इच्छा भए परमात्मा आउन सक्नुहुन्न आफ्ना भक्तसँग मिल्नको लागि हो, किन उद्धवलाई पठाउनु भयो भन्दाखेरि उद्धवमा ज्ञान थियो तर प्रेम थिएन। बोलो श्री कृष्ण कन्हैया लाल के। पठाउनु भयो, जानुभयो। पहिला कसको पासमा जानुभयो? सिधै नन्द भवनमा जानुभयो। अब नन्द भवनमा जाँदाखेरि बाटो भुलिनु भएछ। हेर्नुहोस्, यति सुन्दर भागवतका मनीषीहरूले, भागवतका विज्ञहरूले व्याख्या गर्नुभएको छ, टीकाकारहरूले। जाँदै हुनुहुन्थ्यो, अब नन्द भवनमा जाने बाटो बिर्सिनुभयो उद्धवले र केही ग्वाल बाललाई भेट्नुभएछ। बाटोमा सोध्नुभयो, नन्द रानीको घरमा, नन्द बाबाको घरमा जाने बाटो कता हो, कताबाट जानुपर्छ, कसरी पुगिन्छ, मैले दिशा बिर्से, बाटो बिर्से, मलाई बताइदिनुहोस् न भन्दाखेरि एउटा बाटो, यस्तो खालको बाटो देखाइदिए, त्यो बाटो चाहिँ एकदम भिजेको रहेछ, चिसो रहेछ। बोलो श्री कृष्ण कन्हैया लाल के। सुन्नुहोस् है, त्यो बाटो चाहिँ कस्तो रहेछ भन्नुहोस् त, बाटो चाहिँ भिजेको चिसो बाटो रहेछ। उद्धवले विचार गरे, अरू सबैतिर सुखा छ, हो यो बाटो चाहिँ किन भिजेको छ, यो बाटो चाहिँ किन अरू सबैतिर सुखा छ, अरे धुलो उडिरहेको छ। सोध्नु भएछ उद्धवले, कसलाई? ग्वाल बाललाई, ग्वालालाई सोध्नुभयो। त्यति बेला ग्वालाले जवाब दिएछन्, जति बेला कृष्णले नन्द भवन छोडेर जानुभयो, यही बाटो जानुभयो, कृष्णको रथ यहीबाट सवारी भयो, त्यति बेला गोपीका आँखामा आँसु थामिएन। गोपीका आँखाबाट झरेको आँसुले यो सबै भूमिलाई के बनायो? आँसुमय बनायो, जलमय बनायो। यी के हुन्? गोपीका आँसु हुन्। हामी देखिरहेका छौँ यो बाटोमा, यो भिजेको बाटो, यो गोपीका आँसुले भिजेको बाटो हो यो। हे उद्धव, उद्धवलाई त्यति नै बेला के भयो? पहिलो हेर्नुहोस्, उद्धवलाई पहिलो ठेस लाग्यो, ठेस पुग्यो, हो कस्तो प्रेम रहेछ। जब कृष्णले छोडेर जानुभयो, गोपीहरूको दशा यो बाटोले देखाइरहेको छ। यो बाटोले गोपीहरूको दशा, गोपीको मन कस्तो भयो, गोपीहरूको अवस्था कस्तो भयो, यो बाटोले देखाइरहेको छ। हे उद्धव, कृष्ण कन्हैया लाल के त मेरो ज्ञान त केही पनि होइन रहेछ, मेरो ज्ञान केही पनि होइन रहेछ। अगाडि यही बाटो जानुहोस् तपाईँ, सिधै नन्द भवनमा पुग्नुहुन्छ। उद्धव जानुभयो, यात्रा अगाडि बढाउनु भयो, नन्द भवनसम्म बाटो चिसो छ, जानुभयो, भित्र प्रवेश गर्नुभयो। नन्दरानी के गर्दै हुनुहुन्छ? नन्दरानी के गर्दै हुनुहुन्छ? कृष्णलाई, कृष्णको चिन्तन गरिरहनु भएको छ, कृष्णलाई पालनामा झुलाइरहनु भएको छ, हल्लाइरहनु भएको छ। यो दृश्य देख्नुभयो हो। गएर उद्धवले प्रणाम गर्नुभयो। नन्दरानीले भन्नुहुन्छ, बिस्तारी आवाज ननिकालिकन बोल्ने, आवाज ननिकाल्ने। छक्क पर्नुभयो उद्धव हो। किन भनेर उद्धवले सोध्नुभयो, मेरो कृष्ण, मेरो कन्हैया, मेरो लाला पालनामा सुतिरहेका छन्, हो, पालनामा झुलिरहेका छन् मेरा कृष्ण। उद्धव छक्क पर्नुभयो, अरे 2 घन्टा अगाडि मैले कृष्णलाई कहाँ छोडेर आएको? मथुरामा मलाई कृष्णले पठाउनु भएको। नन्द रानी भन्दै हुनुहुन्छ, पालनामा कृष्ण झुलिरहनु भएको छ। बोलो श्री कृष्ण कन्हैया लाल के। उद्धव यशोदा माताको त्यो प्रेमलाई देखेर, त्यो समर्पणलाई देखेर, कृष्णप्रतिको समर्पण, कृष्णप्रतिको प्रेमलाई देखेर गलित गात हुनुभयो। अब उद्धवको हृदय पग्लियो। म ज्ञानी, मलाई ज्ञानको गुमान थियो, ज्ञानको अभिमान थियो। आज पालनामा हेर्नुहोस्, नन्द रानीले कृष्णलाई झुलाइरहनु भएको त्यो दृश्य देखिरहनु भएको छ। प्रेमीको नजरमा जो प्रेमी छ उसले सबैमा परमात्मा देख्छ। त्यसकारण हामी एउटा भजन पनि गाउँछौँ नि, तुझमे श्याम मुझमे श्याम सबमे श्याम समाया, सबसे कर लो प्यार जगत में कोई नहीं है पराया। तुझमे श्याम मुझमे श्याम सबमे श्याम समाया, सबसे कर लो प्यार जगत में कोई नहीं है पराया। हेर्नुहोस् त, यो प्रेमीको दृष्टिमा प्रेमीले सबैको हृदयमा श्यामको दर्शन गर्नुहुन्छ। कृष्ण कन्हैया लाल की। आज यशोदा माताको नजरमा सबै कृष्ण, पालनामा कृष्ण देख्नुहुन्छ। यशोदा माताले यहाँसम्म देख्नुभयो, उद्धवमा पनि कृष्णको दर्शन गर्नुभयो, गोपीमा पनि कृष्ण हो, स्वयं नन्द बाबामा पनि कृष्ण, कृष्ण कृष्ण हो, सबैमा श्यामको दर्शन हुन्छ। हामी सबैको हृदयमा जब श्यामको दर्शन गर्छौँ त्यहाँ झगडा हुँदैन, त्यहाँ तेरो मेरो हुँदैन। कृष्ण कन्हैया लाल के हुन्छ त हुन्छ। मेरो हृदयमा तपाईले श्याम देख्नुभयो, मैले तपाईको हृदयमा श्याम देखेँ, त्यहाँ कहाँ झगडा हुन्छ त? श्याम भनेको त प्रेमको रूप हो नि त, कृष्ण भनेको राज्य भनेको त प्रेमको रूप हो। अब सबैको हृदयमा हामी राज्य देख्छौँ, परमात्मा देख्छौँ, श्रीकृष्ण देख्छौँ, ब्रह्म देख्छौँ भने त्यहाँ झगडा हुन्छ भन्नुहोस् त? हुन्छ झगडा? आज झगडा किन हुन्छ? आज तेरो मेरो किन हुन्छ? आज हामी किन के गर्छौँ? कित्ता छुट्याउँछौँ? तेरो मन्दिर मेरो मन्दिर, फलानाको मन्दिर, यो हाम्रो भेद छ नि। जबसम्म यो भेदभाव हामीबाट जाँदैन तबसम्म परमधामको ढोका खुल्नेवाला छैन। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यसकारण सबैमा श्यामको दर्शन गर्ने, सबैमा कृष्णको दर्शन गर्ने, दर्शन गर्दाखेरि प्रेमकै घिउ लगाउने। आरतीको अर्थ हुन्छ दर्शन। आ भनेको आएर, रति भनेको मिल्नु, रति भनेको समर्पित हुनु, बलिहारी हुनु। आरतीको अर्थ हुन्छ दर्शन गर्नु, परमात्माको दर्शन। यहाँ हेर्नुहोस् अगाडि के गरेको हुन्छ। यहाँ आरती अघि कथा शुभारम्भ हुनु अगाडि आरती गर्यौँ नि हामीले, सखी मेरे कञ्चन थाली भनेर आरती गर्यौँ नि। हो, कसैमा 5वटा मुख हुन्छन्, कसै 4वटा। त्यसमा हामी के गर्छौँ? बाती घिउ हाल्छौँ, के गर्छौँ? सल्काएर हामी आरती गर्छौँ। हो कि? त्यो त एउटा के हो? संसारको एउटा साधन हो, वस्तु हो, हो कि होइन? कसैले चाँदीको आरती बनाएर गर्नुहुन्छ, कसैले सुनकोमा गर्नुहुन्छ। अब त्यो सुन देखेर, त्यो चाँदी देखेर परमात्मा खुसी हुने होइन। त्यो भ्रम हामीले छोडिदिनुपर्छ। म धनी छु, म करोडपति अरबपति, म परमात्मालाई सुनले सजाएको आरती गर्छु, चाँदीले सजाएको आरती गर्छु। परमात्माले सुन चाँदी हेर्नुहुन्न, परमात्माले तपाईँको प्रेमलाई हेर्नुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के, तपाईमा कति प्रेम छ, मेरी सखीमा कति प्रेम छ, मेरी सखी कति समर्पित छिन्, मेरी सखीमा कति पवित्रता छ, शुद्धता छ, परमात्माले त्यो हेर्नुहुन्छ। परमात्माले तपाईँको वस्तुलाई हेर्नुहुन्न। हो, एउटा फक्कडको घरमा जसको केही छैन, एउटा जोगी हो, जोगीको घरमा परमात्मा जानुहुन्छ। किन जानुहुन्छ? प्रेमले गर्दा। यहाँले सुन्नुभएको छ भागवतमा। हो, दुर्योधनको 84 व्यञ्जनलाई त्यागेर कहाँ जानुभयो? विदुरानीको कुटीमा जानुभयो। कृष्ण कन्हैया लाल के हो, दुर्योधनको मेवा त्याग्यो, साग विदुर घर पाए, साग विदुर घर पाए, सबसे ऊंचे प्रेम सगाई, सबसे ऊंचे प्रेम सगाई। हेर्नुहोस् त, सबैभन्दा ठुलो साधन के रहेछ? प्रेम रहेछ नि। मेरो घरमा कृष्ण आउनुहुन्छ, छुटाउनुहुन्न, मैले 84 व्यञ्जन तयार गरेको छ भनेर दुर्योधनलाई 84 व्यञ्जनको अभिमान थियो। कृष्णलाई थाहा थियो, प्रभुलाई थाहा थियो दुर्योधनमा अभिमान छ, मलाई दुर्योधनको 84 व्यञ्जन चाहिँदैन, तर विदुरानीमा प्रेम छ। आज 12 वर्षदेखि अन्न र जल त्यागेर मेरो प्रतीक्षामा मेरो काकी हुनुहुन्छ, मेरो भक्त हुनुहुन्छ भने मैले कहाँ जानुपर्छ? पहिला भक्तलाई दर्शन दिनुपर्छ, प्रेमीलाई दर्शन दिनुपर्छ। कृष्ण कन्हैयालाल की प्रेम बस विदुरानी कुटिया पधारे। प्रेमको वशीभूत भएर कुटियामा जानुभयो। हो, प्रेमीको नजरमा सर्वत्र कृष्ण, कृष्णमयम जगत। हो, आज त्यही दशा कसले देख्नुभयो? उद्धवले देख्नुभयो। छक्क पर्नुभयो गएर। हेर्नुहोस्, जब उद्धव केही समयको लागि, केही दिनको लागि ब्रजमण्डलमा जानुभएको थियो, 6 महिना ब्रजमै हराउनु भयो। गोपीको त्यो प्रेम देख्नुभयो, यशोदा माताको त्यो प्रेम देख्नुभयो, नन्द बाबाको त्यो प्रेम देख्नुभयो। नन्द बाबा गाईको सेवा गर्नुहुन्थ्यो, गौशालामा जानुभयो, गौशालामा जाँदाखेरि गाईमा गोविन्दको दर्शन गर्नुभयो, नन्द बाबाले दर्शन गर्नुहुन्थ्यो। आज त्यो दर्शन कसले पाउनुभयो? स्वयं उद्धवले पनि पाउनुभयो। बोलो श्री कृष्ण कन्हैयालाल की हो।
जय हो।
एक सन्तले भन्नुभएको छ, हो, एक सन्तले के भन्नुभएको छ भन्दाखेरि प्रेमीको त सन्तको दृष्टिमा हो कि सन्त कबीरदासले भन्नुभएको छ, के भन्नुभएको छ? के भन्नुभएको छ भन्दाखेरि बडो मिठो भाव छ। हो, अब सन्तहरू विशेष गरेर साधक हुन्छन्, चिन्तक हुन्छन्, चिन्तन गर्छन् नि त। सन्तहरूले खोज गर्छन्, अन्वेषण गर्छन् सन्तहरूले, र आफ्नो साधनाले प्राप्त गरेको कुरालाई उहाँहरूले वाणीमा प्रकट गरिदिनुहुन्छ। बोलो श्री कृष्ण कन्हैयालाल की हो। अब एक सन्तले भन्नुभयो, के भन्नुभयो? प्रेम त सबैले भन्छन्, त प्रेम के हो? त्यो प्रेमलाई बुझ्नको लागि, प्रेमलाई जान्नको लागि, प्रेमको परिभाषालाई जान्नको लागि चाहिँ कहाँ जानुपर्छ? हामीले गोपीको पासमा जानुपर्छ। हो, एक गोपी के प्रेम में बह गए कोट कबीर। यो कबीरदासको वाणी हो। एउटा गोपीको प्रेममा त त्यस्ता कबीर जानकार त कति बगेर गए। हो, गएर यमुनाको तटमा हेर्नुहोस्, गोपीले कसरी तपस्या गरेर बसेकी छन्। कसको लागि? कृष्णको लागि। कृष्ण कन्हैयालाल की। हामीलाई भागवत पढाउँदाखेरि वृन्दावनको भागवताचार्य गुरुजी पाण्डे गुरुजीले भन्नुहुन्थ्यो, दृष्टान्त दिनुहुन्थ्यो एउटा। हो, एक दिन नारदजी घुम्दै घुम्दै वृन्दावनमा पुग्नु भएछ। वृन्दावनको कहाँ? यमुनाको तटमा। वृन्दावन को को जानुभएको छ? हात उठाउनुहोस् त। जानुभएको छ? दुईजना मात्रै? तीनजना, चारजना, पाँचजना? किन उठाउँ कि नउठाउँ? हो, कृष्ण कन्हैयालाल के वृन्दावन, वृन्दावनको यमुनाको तटमा पुग्नुभयो। एक गोपी आँखा चिम्लेर बसेकी छन्। आँखा चिम्लेर समाधि लगाएर नारदजी पुग्नुभयो। नारदजी छक्क पर्नुभयो, यी गोपीले कसको ध्यान गर्दैछन् समाधिमा बसेर?
आँखा बन्द गरेर स्वयं कन्हैया घुमिरहनु भएको छ, कृष्ण घुमिरहनु भएको छ, गोपी तपस्या गरिरहेकी छ। छेउमा जानुभएछ, ए गोपी, गोपी, हजुर तिमी आँखा बन्द गरेर कसको ध्यान गर्दैछौ? बोलो श्री कृष्ण कन्हैया लाल के। अब सुन्नुहोस् गोपीको जवाब सुन्नुहोस्। गोपीले के उत्तर दिनुभयो नारदजीलाई? हे नारदजी, मैले त्यसै आँखा बन्द गरेको होइन, म त्यसै ध्यानमा बसेको होइन। किन ध्यानमा बसेको भन त गोपी भन्दाखेरि गोपीले भन्छन्, मेरो मनबाट मेरो चित्तबाट म कृष्णलाई निकाल्न चाहन्छु। त्यो हो प्रेमको पराकाष्ठा। नारदजीलाई हो देवर्षि नारद जो भक्तिका आचार्य हुनुहुन्छ। नारद भक्ति सूत्र हेर्नुहोस् त, कति आनन्द आउँछ अध्ययन गर्दाखेरि। भक्तिका आचार्यले सोध्दै हुनुहुन्छ गोपीलाई, गोपी चाहिँ के को आचार्य भन्नुहोस् त? कृष्ण प्रेमको आचार्य। कृष्ण कन्हैया लाल के कृष्ण प्रेममा आचार्य गरेको छ गोपीले। ओहो, सोध्नु भयो मनबाट, कृष्णलाई म निकाल्न चाहन्छु। अनि कृष्णलाई पाउनको लागि, कृष्णको चरण रजलाई पाउनको लागि करोडौँ करोडौँ तपस्या, करोडौँ वर्षमा तपस्या गरे ऋषि महर्षिले, तर पाउन सकेनन्। सेवा पूजामा एउटा चौपाई आउँछ नि, करी करी कोटि तपस्या बहुविध, त्रिगुण थके पछि हरि, त्रिगुण थके पछि हरि। करी करी कोटि तपस्या बहुविध, धेरै प्रकारले हेर्नुहोस्, ब्रह्मा विष्णु महेशले पनि तपस्या गर्नुभयो। कसको चरणधुली प्राप्त गर्नको लागि? परमात्माको चरणधुली, कृष्ण चरणधुली प्राप्त गर्नको लागि करोडौँ वर्षमा तपस्या गर्नुभयो, ऋषि महर्षिले तपस्या गर्नुभयो, तर पाउनु भएन। आज एक गोपी कृष्णलाई मनबाट दिलबाट निकाल्नको लागि चाहिँ तपस्या गरिरहेकी छन्। नारदजी छक्क पर्नुभयो र नारदजीले अन्तिममा गोपीको त्यो दशा, त्यो प्रेम, त्यो समर्पण, त्यो कृष्ण प्रेमलाई देखेर भक्ति सूत्रमा लेख्नु भएछ। के लेख्नुभयो? यदि प्रेममा कसैले हो, कृष्ण प्रेममा कोही समर्पित छन् भने, कसैले कृष्ण प्रेममा चाहिँ विज्ञता प्राप्त गरेको छ भने, यथा ब्रज गोपिका नाम, ती चाहिँ ब्रजका गोपी।